खोटाङकै गन्ने मान्ने बमबहादुर राईको एकमात्र छोरा भर्खर पल्टनबाट आएको रहेछ।
ओहो,
यसको फोटै देखेर खुब मन पराएछ।
हामी पनि खेलौँ न, म ग्राउन्ड मिलाउँछु।
को हो तपाईँ? तपाईँसँग चाहिँ किन खेल्नु? तपाईँ बच्चा हो र?
बिहे गरेको भए त बच्चाको बाउ नै हुन्थे नि।
जुत्ता, माइतीघर अनि सोल्टिनी है, यो तिनवटा मुभीको टिजर र ट्रेलरमा हामीले एउटा फेस चाहिँ हामीले कमन देखिरहेको छौँ हैन त। So all right guys, welcome back सबैजनालाई फेरि पनि मेरो न्यू एन्ड the reaction भिडियोमा। सो गाइज, के छ खबर? सन्चै हुनुहुन्छ? सन्चै बस्नुपर्छ है। Fit and fine, always be strong है त। सो पनि हाम्रो नेपाली चलचित्रमा एउटा नयाँ नेपाली मुभीको ट्रेलर ड्रप आउट भइसकेको छ आज, जसको नेम छ सोल्टिनी। यस सर, आज हामी कुरा गर्दैछौँ प्रकाश सपुतको मुभीको बारेमा। हामीले तिनवटा मुभीहरू जुत्ता, माइतीघर अनि सोल्टिनी हैन, यो तिनवटा मुभीको टिजर एन्ड ट्रेलर हामीले एक महिनाभित्रमा हामीले हेरेको थियौँ हैन। यसमा हामीले यो फेस कमन देखेको थियौँ प्रकाश सपुतको है। हाम्रो नेपाली चलचित्रमा चाहिँ धेरै मुभी खेल्ने, थोरै समयमा धेरै मुभी खेल्ने भनेर चिनिने कलाकार हाम्रो दयाहाङ राई, my favourite कलाकार दयाहाङ राई हुनुहुन्छ हैन त। अब के दयाहाङ राईको पनि रेकर्ड तोड्ने हो त हाम्रो प्रकाश सपुतले? अब म भन्न चाहन्छु, के भन्न चाहन्छु भन्दाखेरि म प्रकाश सपुतको सङ्गीतको मात्रै नभएर म अभिनयको नि फ्यान भइसकेँ। र सोल्टिनी भन्ने मुभीमा हामीले देख्न सकिन्छ प्रकाश सपुत भइहाल्नुभयो, अनि त्यसपछि परीक्षा लिम्बू, अनि त्यसपछि हाम्रो हुनुहुन्छ कमेडियन कलाकार पनि हुनुहुन्छ विल्सन विक्रम राई है, र अन्य धेरै कलाकारहरू यहाँ हुनुहुन्छ। So all right, let's see this मुभीको trailer अनि फेरि हामी कुरा गर्नेछौँ यो मुभीको बारेमा। Without any delay guys, let's enjoy the show.
भन्छन् नि, सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला।
भन्नेलाई फुलको माया।
यो कथा मेरो हो।
From school
यो कथामा उसको पनि हक छ।
Look at him.
कस्तो छ केटा मेरो लुक्स?
बाबा
के हेरेको नि, कहिले मान्छे देखेको छैन?
रिस त ठ्याक्कै ठुलो बाबु जस्तो छ है।
हो त।
आउँ त बाउसँग हात माग्न।
लाउरेको गाउँमा आएर चाउरेको फुर्ती।
गीत फेरि बाबा। ओके,
कहाँ म लाउरेको परिवार, कहाँ त ठगी खाने बाहुन, मेरो खुट्टामा राख्न पनि सुहाउँदैन तँहरूलाई। एउटा बाउको लागि उसको छोरीहरू, उसको घमण्ड हुन्छ, इज्जत हुन्छ। मेरो इज्जत माटोमा नमिलाइदेऊ।
जजमानी धानेर एउटै बाहुनी केटी ल्याएर यसो पालो देला भनेको जेठो छोरोको ताल त्यस्तो छ।
खोटाङकै गन्ने मान्ने बमबहादुर राईको एकमात्र छोरा भर्खर पल्टनबाट आएको रहेछ।
ओहो,
यसको फोटै देखेर खुब मन पराएछ।
हामी पनि खेलौँ न, म ग्राउन्ड मिलाउँछु।
को हो तपाईँ? तपाईँसँग चाहिँ किन खेल्नु? तपाईँ बच्चा हो र?
बिहे गरेको भए त बच्चाको बाउ नै हुन्थे नि।
ओके,
अब एउटी केटी खोजौँ कि कुल घरानाको?
पर्दैन, मैले केटी हेरिसकेँ।
दिउँसै 3 ब्याट्री टर्चले खोज्दा पनि यस्तो पवित्र मान्छे भेटाउन गाह्रो छ। कन्फर्म।
तिमीहरू जाओ पहाडतिर कतै आफ्नै संसार बसाउन, हामी पनि लाग्यौँ आफ्नै कथा लेख्न।
आफ्नो कुल धर्म मान प्रतिष्ठा विरुद्ध जाने सब मेरो लागि दुश्मन हो। अहिलेसम्म मेरो माया मात्रै देख्यो, अब खुनको ताण्डव देखाउँछु।
आफ्नै छोरी नखर्माउली तन्देरले दोष।
अब फेरि सोल्टिनीसँग कहिले भेट हुन्छ सोल्टाको? कि कुनै लाउरेसँग पो बे भइजान्छ कि?
त्यस्तो नभन सोल्टी, त्यस्तो नभन।
म माथि पापाको ठुलो हुन्छ, म त्यस्तो गर्न सक्दिनँ।
दिल छुनेवाला स्टोरी छ है सायद सोल्टिनी मुभी।
मलाई तपाईँको ठुलो गुण छ, म मात्रै भए पनि आउँछु बाउको मुख हेर्ने दिन।
सोल्टिनी हैन, बोलाउँदा नै मजा लाग्छ के, सोल्टी सोल्टिनी हैन त। सो अल राइट गाइज, यति थियो हाम्रो नेपाली चलचित्र सोल्टिनी भन्नेको ट्रेलर। तपाईहरुलाई कस्तो लाग्यो सबैजनाले कमेन्ट गर्नु होला है। सो यो मुभीको ट्रेलर हेरिकन म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि यो चलचित्रले हाम्रो दिल छुनेवाला छ। यो चाहिँ डिप लभ स्टोरी छ यो मुभीमा हैन, जहाँ चाहिँ एउटा जातीय समस्या देखाइएको छ दुईटा माया गर्ने जोडीहरूको बिचमा हैन, जहाँ चाहिँ बिचमा भिलेनको रूपमा आउनुभएको छ Wilson Bikram Rai, one of our legend comedian actor है। मलाई अलिकति के को याद आयो भन्दाखेरि यो मुभीको ट्रेलर हेरिरहँदाखेरि हाम्रो नेपाली चलचित्रमा एउटा पुरानो चलचित्र थियो कबड्डी भन्ने, जुन 9-10 वर्ष अगाडि रिलिज भएको थियो हैन त। त्यो मुभीमा हामीले देखाइएको थियो दयाहाङ राई अनि त्यसपछि रेशमा गुरुङको बिचमा लभमा निश्चल बस्नेत आउनु भएको थियो। सायद त्यस्तै त्यस्तै भाइब होला जस्तो लाग्यो मलाई चाहिँ अलिकति हेर्दाखेरि। सो गाइज, तपाईँहरूलाई कस्तो लाग्यो प्लिज do comment सबैजनाले। अनि एउटा कुरा म के भन्न चाहन्छु भन्दाखेरि प्रकाश सपुतको जुन एउटा एक्टिङ छ, I really अब म बिग फ्यान भइसकेँ। उसको सङ्गीतको मात्रै नभएर म अभिनयको पनि एकदमै बिग फ्यान भित्रदेखि नै भइसकेँ। यो चलचित्र चाहिँ कार्तिक 6 गते यानि कि भाइटिकाको दिन प्रदर्शन हुँदैछ अल ओभर इन नेपाल। र प्रब्लम के छ भन्दाखेरि कार्तिक 6 गते not only this movie, हाम्रो अर्को मुभी दयाहाङ राईको वरिष्ठ बलराम भन्ने मुभी पनि त्यही दिनै प्रदर्शनमा आइरहेको छ। My God, भनेपछि दुईटा मुभीहरू एक आपसमा भिडान्त गर्दैछन्। र फेरि अर्को मुभी छ जेरी अन टप है, यो चाहिँ असोज 31 गते रिलिज हुँदैछ। My God, लगभग लगभग एउटै समयमा यति धेरै मुभीहरू एकसाथ आइरहेको छ। भनेपछि हामीलाई अलिकति, हामी अडियन्सहरूलाई अलिकति कन्फ्युज हुनेवाला छ कहाँ जाने कता जाने भनेर है। बट एनिवे केही छैन, समग्रमा भन्नुपर्दाखेरि सबै चलचित्रहरू राम्रो छ, हामीले सबै चलचित्रहरूलाई माया गरिदिनुपर्छ। र तपाईँहरू प्रकाश सपुतको को को फ्यान हुनुहुन्छ प्लिज कमेन्टमा आएर सबैजनाले raise your hand and do comment है त। सो अल गाइज, यति थियो नेपाली चलचित्र सोल्टिनी भनेको ट्रेलर। गाइज सबैजनाले आफ्नो विचार राखिदिनु होला। अनि कोही पनि नयाँ हुनुहुन्छ भनेदेखि please don't forget to subscribe in my channel also है त। सो हामी फेरि भेट्नेछौँ अर्को मेरो नयाँ भिडियोमा। त्यति बेलासम्म you guys take care of yourself. Bye bye.